आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यस खतरा मिडिया नेपालमा। सदाजस्तै नयाँ नयाँ फलोअप रिपोर्ट लिएर आज पनि उपस्थित भइसकेको छु। साथै यस च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। कक्षा 12 को परीक्षा भदौ 30 गतेदेखि हुने भनी सूचना जारी गरिएको छ। यसका बारे पुरै जानकारी लिएर उपस्थित भइसकेको छु। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी भदौ 30 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। कोरोनाका महामारीका कारण यसअघि स्थगित गरिएको परीक्षा भदौ 30 गतेदेखि सम्बन्धित विद्यालयमै परीक्षा केन्द्र कायम हुने गरी सञ्चालन गर्ने तयारी गर्न लागि हो। सङ्गीत, ललितकला र संस्कृत विषय समूह तथा प्राविधिक विषय समूहतर्फका नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षार्थीहरूको वार्षिक परीक्षा सम्बन्धी विद्यालयमै परीक्षा केन्द्र कायम गरी स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र सामाजिक दूरीको पालना गरी सञ्चालन गर्न लागि बोर्डले बुधबार जानकारी गरेको छ। परीक्षा असोज 8 गतेसम्म सञ्चालन हुनेछ। सरकारले यसअघि परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई कोरोना भाइरस विरुद्धको अभियान समेत सञ्चालन गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले साउन 31 गतेदेखि रोकिएको कक्षा 12 को परीक्षा भदौ 30 गतेदेखि सुरु गर्ने भनी सूचना जारी गरेको छ। कोरोना सङ्क्रमणबाट सुरक्षित भई सुरक्षाको मापदण्ड पालना गरी परीक्षा सञ्चालन गर्ने भनी बोर्डले जानकारी दिएको छ। धेरै समयदेखि रोकिएको कक्षा 12 को परीक्षा भने अब भदौ 30 गतेदेखि हुने भएको छ। कोरोना सङ्क्रमणबाट सुरक्षित हुने र स्वास्थ्य मापदण्ड अपनाएर बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय भएको परीक्षा बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले जानकारी दिनुभएको छ। कक्षा 12 मा झन्डै 3.75 लाख विद्यार्थीहरू छन्। गत जेठमा तय भएको परीक्षा साउन 31 गते सुरु गर्ने भनिए पनि कोरोना सङ्क्रमण उच्च भएपछि रोकिएको थियो। बोर्डले अघिल्लो वर्ष 40% मूल्याङ्कनका लागि परीक्षा लिएको थियो, तर यस वर्ष भने 100%मै परीक्षा लिने भएको छ। यस्तै राष्ट्रिय परीक्षा बोर्डले भदौ 30 गतेदेखि परीक्षा गराउने निर्णय गरेको छ। यससाथै विद्यार्थीहरूलाई परीक्षाको तयारी गर्न आग्रह गर्दछौँ। धन्यवाद।